चलो भाई देखो अब मैं क्या करता हूँ।
सेवारो, स्वागत छ तपाईहरुलाई आजको यो भ्लगमा। र ढाँटी भन्नुपर्दा अहिले चाहिँ हामी डान्स प्र्याक्टिसको लागि जाँदैछौँ साथीहरूसँग, म केटाहरूसँग। र तिहारको हैन एकदम करिब करिब आइसकेको छौँ र आजदेखि चाहिँ हामी तिहारको लागि डान्स प्र्याक्टिस सुरु गर्नेवाला छौँ। तर पनि निकै ढिलो भइसक्यो तिहारको प्र्याक्टिस डान्स सुरु गर्नु, तर पनि अब के गर्नु, भइहाल्छ बेला बेला।
गजब बेइज्जती है।
र त्यति भन्दै फुलहरू मजाले हेर्दै हामी क्लासतिर लाग्यौँ हैन। एकदम मजाले घाम परिरहेछ आज। अब नढाँटी भन्नुपर्दा चाहिँ पोली पनि रहेछ घामले, तर पनि अब हिन्दीमै भए पनि यही त भन्नु होला।
अभी मजा आएगा ना भिड़ो।
नभन्दै हामी ठाडो लाइन हुँदै हाम्रो क्लासतर्फ लाग्यौँ। ठाडो लाइन चाहिँ अब अलिक पहिला हेरी अस्ति भर्खर दसैँमा हेरी निकै कम ट्राफिक, कम मान्छे नै हुनुभएको छ। र हामी चाहिँ सर्टकट बाटो हुँदै अनि छिटो छिटो जानलाई, क्लास छिटो छिटो पुग्नलाई यो सर्टकट बाटो हुँदै माथि बुद्ध मार्ग भन्ने लाइनतिर निस्क्यौँ। र हामी चाहिँ जसोतसो क्लास पुग्दा कविन ब्रोले अघि क्लास गराइसकेको रहेछ। अनि यहाँ हाम्रो स्टुडेन्ट एकजना छ सिम्पुङ भन्ने, पोज पनि हानिदिइहालेछु उसले त। अनि नभन्दैमा ब्रोलाई पनि फेरि पोज गर्नु मन पर्यो।
कभी कभी लगता है कि आप उन्हीं भगवान हैं।
फेरि क्लास मजाले कन्टिन्यू गरेर क्लास सकेर आज हामी फेरि रातिसम्म प्र्याक्टिस गरेर हामीले तिहारको लागि आज जसोतसो प्र्याक्टिस सकेर हामीले आज पुरै गरेर हामी सबैजना घर फर्किन लागेको थियौँ। तर एक्कासी कविन ब्रो आएर मलाई रोक्यो अनि जाने बेलामा के भन्छ भन्दा त
हजुरहरूलाई चाहिँ हाम्रो भान्सामा स्वागत छ। जस्तो पकायो त्यस्तै खायो। याद छ?
हे मूर्ख बालक, तँलाई युवती।
त्यति नभन्दै हामी आज फेरि घरतिर हैन लाग्यौँ। क्लासबाट सबै स्टुडेन्टलाई पठाएर फिदिम बजारको राम्रो भ्यू हेर्दै हामी चाहिँ सबैजना बिस्तारै साथीहरूसँग एकदम स्लोली हामी गली पनि रहेको थियौँ प्र्याक्टिस गरेर। यति नभन्दै प्रकाश ब्रोले गिटार बजाइदिइहाल्यो। आम्मामा।
नाटकै हो, नाटकै हो, नाटकै हो।
बाटोमा फेरि हामीले झमेला गरिसके पछाडि हामी घरतर्फ लाग्यौँ फेरि। अनि त्यस पछाडि हामी हिँड्दै थियौँ, के भएर मलाई यो कुकुरले पछ्याउँदै थियो।
मेरो सिद्धान्त भनेको मान्छे पिट्ने हो।
त्यति भनिसके पछाडि अब हामी पनि अब आफ्नो आफ्नो बाटो हिँड्नु बाध्य नै भइयो है। नजिकै हाम्रो मेन रोडमा होइन, मेन रोडबाट घरतर्फ लाग्दैछौँ हामी चाहिँ अहिले। अनि बिस्तारै जाँदै भोलि पनि फेरि अब यस्तै भ्लग बनाउने हामीले सोचिराखेका छौँ। आजदेखि कन्टिन्यू गर्छौँ हामी। त्यही कुरा गर्दै आजको यो भ्लग यहीँनिर सकाउँदै तपाईँहरूमाझ फेरि पनि आउँछौँ भोलि, अनि तपाईँहरूलाई फेरि यस्तै भिडियो दिनेछौँ भन्दै आजको लागि यति नै भन्दै तपाईँहरूलाई हेरिदिनु भएकोमा धन्यवाद भन्दै बिदा लिन चाहन्छु। Thank you, सेवारो।